आजको यात्रा व्हाइट पार्क रिसोर्ट पाँचखाल। आउनुहोस् मसँग आज व्हाइट पार्क रिसोर्ट घुमाउँ है त।
ओहो बाटो त खतम रहेछ त, हेर त। खै हेरौँ, डेनियल स्विमिङ गर्ने हो त? हेलो गाइज, आज हामी चाहिँ बनेपामा आइपुगेका छौँ। अब बनेपाबाट हामी पाँचखाल जाने क्रममा छौँ है। यो चाहिँ पाँचखाल बजार,
अहिले चाहिँ साथीहरू हामी पाँचखाल बजार आइपुगेका छौँ। यो पूर्वको एउटा ठुलो बजार मानिन्छ भने यहाँबाट तपाईँहरू सिन्धुपाल्चोक, चौतारा र बाह्रबेसी पनि जान सक्नुहुन्छ।
यहाँ ब्याङ्कहरूमा पनि टन्नै छ।
तातोपानी जाने ठाउँ पनि यही नै हो, यही बाटो भएर गइन्छ।
यसो डुल्नलाई
भनेपछि यो चाहिँ काठमाडौँ जस्तै एउटा चाहिँ मेन केन्द्रबिन्दु हो।
के छ यसो हेर्न। नेभिल ब्याङ्क छ अरे, हेर त कता छ यता।
यहाँबाट धेरै सामानदेखि लिएर स्रोत साधनहरू सप्लाई हुन्छ।
नेभिल ब्याङ्क, नेभिल ब्याङ्क।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो बजार धेरै नै ठुलो छ, एरिया पनि ठुलो छ। अहिले बाटो पनि विस्तार भएको क्रमले गर्दाखेरि अब आवजात गर्नलाई तपाईँहरूले गाडी बाइक जे लिएर आउनुहुन्छ एकदम आरामले नै चलाउन सक्नुहुन्छ है। अब यहाँबाट चाहिँ हामी एउटा नयाँ होटलमा जाँदैछौँ, व्हाइट पार्क रिसोर्टमा, जुन चाहिँ मेरो साथीको पनि साथी हुनुहुँदो रहेछ उहाँ।
यो बाटो हामी सिधै गयो भने चाहिँ धुलिखेल पुग्छ।
अनि व्हाइट पार्क रिसोर्टमा गएर आज त्यहाँ स्विमिङ गर्ने हाम्रो विचार छ, किनभने अहिले एकदमै गर्मी भइरहेछ है।
यो सबै आँपको बगैँचाहरू हेर न।
ल अहिले हामी चाहिँ तामाघाटको बाटो हुँदै अगाडि बढिरहेछौँ।
होइन होइन,
यो पाँचखाललाई बजार हो। पाँचखाल बजारबाट हल्का तल गइसकेपछि अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ है।
अर्कै बाटो हो। त्यो आँपको बनाएको हो क्या त्यो, तिमीलाई त्यस्तो।
यो अगाडि लेफ्टपट्टि देखिएको बाटो जुन छ त्यही बाटोबाट हामी चाहिँ व्हाइट पार्क रिसोर्ट जान सक्छौँ।
होइन, कुहिएको हुन्छ नि त धेरै भइसकेपछि बोटमा।
यहाँबाट जम्मा 6-7 मिनटमा तपाईँहरू 2 किलोमिटर डिस्टेन्समा व्हाइट पार्क रिसोर्ट जान सक्नुहुन्छ।
खै कता कता जाउँ कि भनेर आएको। के छ यता एउटा रे?
बाटो एकदमै राम्रो छ, चलाउनलाई एकदम सजिलो छ।
ए रातो पोल छ नि, त्यो पानीको ऊ हो, थाहा छैन।
अलिकति मात्रै अफ रोड छ रिसोर्ट नेरी चाहिँ, तर यहाँ चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बाइक र साधनलाई चाहिँ कुनै पनि हानि नोक्सानी बिना पुऱ्याउन सक्नुहुन्छ। र यो हरियाली जङ्गलको बिचमा तपाईँहरूले बाइकहरू चलाएर जाँदाखेरि कतै जङ्गल सफारी गरेको हो कि जस्तो पनि लाग्छ।
अनि यो जुन रुखहरू छ नि, यो रुखहरू सबै गर्मी ठाउँमा मात्रै हुने रुखहरू है यिनीहरू।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो ठाउँमा बाटोमा कुदाउँदाखेरि चाहिँ। हल्का तपाईँहरू 1-1.5 किलोमिटर अगाडि आइसकेपछि चाहिँ यहाँबाट चाहिँ तपाईँले लेफ्ट साइड जाँदाखेरि चाहिँ कच्ची बाटो भेट्नुहुन्छ। कच्ची बाटो पनि त्यति नराम्रो त छैन, बाइकले चाहिँ सजिलो जान्छ भने सानो गाडीले चाहिँ अलिकति गाह्रो हुनसक्छ कुनै कुनै ठाउँमा चाहिँ।
मैले देखिसकेको छु।
बाटो चाहिँ कन्फ्युजिङ छैन, सिधै मैले देखाएको बाटोको हुँदै तपाईँहरू आउनु होला, आरामले पुग्नुहुन्छ है।
खेती गऱ्यो भने होइन के के गर्छ क्या। पुरा रातो माटो भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ।
बाटो चलाउँदाखेरि चाहिँ अहिलेलाई चाहिँ एकदम आराम छ, तर बर्खामा चाहिँ यो रातो माटो भएर हल्का चिप्लो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अलि सावधानीपूर्वक चाहिँ चलाउनु पर्ने हुन्छ। यो खासै धेरै लामो बाटो चाहिँ छैन, थोरै बाटो चाहिँ अफ रोड छ है।
ओहो बाटो त खतम रहेछ त, हेर त। यो त सानो गाडी त आउँदैन त, बाइकले त झनै मुस्किल मुस्किल होला जस्तो बाटो रहेछ होइन। यो जमुना, यो छ नि यो कालो कालो केटा, सब जमुना हो यो।
ल साथीहरू हामी लास्टमा चाहिँ होटल आइपुग्यौँ। यो अगाडि चाहिँ व्हाइट पार्क रिसोर्ट हो र होटेलै मुनि चाहिँ अलिकति बाटो चाहिँ अफ रोड रहेछ, सानो गाडीले अलिक मुस्किल हुने रहेछ बाटो चाहिँ। त्यही पनि बाइकले चाहिँ खासै हामीलाई चाहिँ फरक परेन।
ल गाइज, हामी फाइनली स्विमिङ पुल बाटोमा आइसकेका छौँ है। तपाईँले देख्न सक्नुहुन्छ एकदम अफरोडमा हामी ड्राइभ गर्दै आइपुगेका छौँ यो ठाउँमा चाहिँ। यो नयाँ रहेछ यो रिसोर्ट चाहिँ।
होटेल चाहिँ बहुतै सुन्दर छ। तपाईँहरू चाहिँ यहाँ फ्यामिलीसँग फ्रेन्डसँग ग्रुपमा आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। यो खालको कटेजमा पनि तपाईँहरू यहाँ चाहिँ आएर चाहिँ बसेर चाहिँ आफू इन्जोय गर्न सक्नुहुन्छ। र हामी चाहिँ होटेलभित्र जाँदाखेरि चाहिँ यो गार्डनहरू देखेर बहुतै रमाइलो लाग्यो हामीलाई चाहिँ। र राइट साइडमा चाहिँ तपाईँको स्विमिङ पुल रहेछ। यो गर्मीमा तपाईँहरू चाहिँ स्विमिङ पुलको आनन्द लिन पनि आउन सक्नुहुन्छ। भने तपाईँ जति अगाडि गइन्छ त्यो गार्डन र त्यहाँ चाहिँ लगाएको टेन्टहरू चेयरहरू राख्दाखेरि दिनभरि यहाँ बसेर स्विमिङ गरेर इन्जोय गर्न चाहिँ मलाई चाहिँ मन लाग्यो र हामी पनि त्यही गर्दैछौँ। र तपाईँहरू पनि गर्नुहुन्छ भने आउनु होला पाँचखाल व्हाइट पार्क रिसोर्ट है त।
नि
यस।
रियली डाइभ हान्ने हो?
अँ, हुन्छ।
ओके
ठिक छैन,
ठिक छ, तर बाटो त एकदम खतम रहेछ त होइन?
बनाउँदैछ नि, गर्ने छ।
यो हिलो अझ यतातिर त सानो गाडी आउँदो रहेछ।
अनि फेरि यो अर्को बाटो छ, त्यहाँ बनाउँदैछ, त्यो मैले नल्याएको उताबाट,
ए होइन, आउँदै त बाइकमा त टेन्सन छैन होइन?
उताको बाटो। ल खोले खेल, लुगा फेर त
खै लुगा छैन अब के त?
कस्टम ल्याएको छैन
त्यही हामीसित ऊ छ क्या।
स्विमिङ खेल्ने भन्ने प्लान थिएन अब।
हेलो
भाइ, अन्डरमै खेल्छ है बच्चाहरू है।
ओके
यसलाई चिसो लाग्छ, चिसो काम।
हेलो, हामी अहिले चाहिँ व्हाइट रिसोर्टमा छौँ, पाँचखाल। बहुत रमाइलो ठाउँ रहेछ है। यहाँ पानीहरू पनि टन्नै सफा पानी रहेछ स्विमिङ पुलमा चाहिँ। तर यहाँ चाहिँ आज यो बन्दै गरे भएर मान्छेहरू छैनन् होइन, भर्खरै बन्दैछ।
बन्द गर्यो।
तर हामी चाहिँ यहाँ स्विमिङ गरिरहेको छौँ है, बाउछोरा अनि मेरो साथी राम। र तपाईँहरू पनि आउनु होला है यो रिसोर्टमा। ए रिसोर्टको बारेमा म तपाईँलाई पछि राखिदिन्छु है सबै कुराहरू।
पाँचखालको यस्तो गर्मीमा हामीले यो स्विमिङ पुल भेट्दाखेरि चाहिँ बहुतै आनन्द लाग्यो र म मेरो छोरा बहुतै इन्जोय गऱ्यौँ भने मेरो साथी राम पनि उसको फ्यामिलीसँग आएको थियो, उसले पनि बहुतै इन्जोय गर्यो। र तपाईँहरू पनि आउनु होला व्हाइट पार्क रिसोर्ट स्विमिङ गर्नलाई, बहुतै रमाइलो छ, सफा छ।
यो व्हाइट रिसोर्टमा होइन हामी आएको छौँ आज। हाम्रो यहाँको हुनुहुन्छ तपाईँ यही रिसोर्टको होइन त?
हजुर नमस्ते, म चाहिँ यहाँ रिसोर्टको स्टाफ।
हजुर हजुर। अनि यो रिसोर्ट चाहिँ कस्तो खालको हो एकचोटि बताइदिन सक्नुहुन्छ?
हाम्रो चाहिँ यहाँ चट्ट शान्त आनन्दको वातावरण छ।
हजुर
यहाँ चाहिँ आएर स्विमिङ गरेर तपाईँहरूले आनन्द लिन सक्नुहुन्छ। यतातिर हरियाली छ जता बस्दा नि।
हजुर।
हामीले चाहिँ हजुरहरूलाई सम्पूर्ण सुविधाहरू जस्तै अब रुमहरू पनि दिन्छौँ यहाँ। हाम्रोमा एसी खाना बस्न धेरै राम्रो छ।
खाना बस्नको सुविधा के राम्रो छ? बस्नु पनि व्यवस्था छ है, हाम्रो रुमहरू छ होइन?
हजुर रुमहरू हाम्रो एसी रुम छ, डिलक्स एसी छ, तल नन एसी पनि छ।
हो। तर रुम चाहिँ कतिबाट स्टार्ट हुन्छ हाम्रो?
हजुरहरूलाई हाम्रो चाहिँ रुम चाहिँ पर पर्सन अहिले चाहिँ 2500।
2500।
हजुर
रुमको हुन्छ कि उसको हुन्छ, तपाईँको व्यक्तिको हिसाबले हुन्छ?
हाम्रो पर पर्सन।
पर्सनबाट हुन्छ। ओके। अनि खानाहरूको सबै कुरा व्यवस्था होला है?
हजुर हजुर।
तपाईँले आउँदाखेरि चाहिँ अब यो हाम्रो रिसोर्टको फुल डिटेल र लोकेसन कसरी दिनुहुन्छ तपाईँलाई एकचोटि?
अब हाम्रो चाहिँ यहाँ आउनलाई तपाईँहरू सर्वप्रथम त यो पाँचखाल तामाघाट भन्ने ठाउँमा आउनु पऱ्यो।
हजुर
त्यो पछि तामाघाटबाट यता राइट साइडमा राधास्वामी भन्ने ठाउँ सोध्दै आउनलाई तपाईँहरूलाई आर्मी ब्यारेक या राधास्वामी भन्ने ठाउँ सोध्दै या यता प्लानिङ औषधि फ्याक्ट्री भन्दै सोध्दै आउनलाई हजुरहरूलाई चाहिँ लोकेसन तिनवटा बाटो छ, जताबाट आउँदा नि राम्रो छ बाटो चाहिँ।
ल धन्यवाद है हाम्रो सरलाई, उहाँले केही जानकारी गर्नुभयो।
हस् हस्
तपाईँहरू पनि यो रिसोर्टमा आउनु चाहनुहुन्छ भने उहाँले लोकेसन जुन भन्नुभएको छ म तल पिनमा राखिदिन्छु, तपाईँहरू चाहिँ त्यो पिन र लोकेसन हेरेर आउनु सक्नुहुन्छ। यो भर्खरै नयाँ बन्यो होइन त?
हजुर भर्खरै।
यो भर्खरै नयाँ बन्यो भएर यहाँको चाहिँ लोकेसन, यहाँको इन्भाइरोमेन्ट धेरै राम्रो लाग्यो, बन्दै रहेछ। तर केही समयमा सबै सुविधाहरू पनि तपाईँहरूले पाउनुहुन्छ होला, आउनु होला। र यहाँको स्विमिङमा चाहिँ हामी इन्जोय गरिरहेको छौँ, तपाईँहरू पनि आउनु होला है इन्जोय गर्नलाई।
अब हाम्रो दाइले रिसोर्टलाई भाइरल।
मेरो साथी रामे है फुल इन्जोय गरिरहेछ र तपाईँहरू पनि आउनु होला है त।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला है त।